सम्पूर्ण पत्रकारज्यूहरू एवं यस प्रणालीमा कार्यरत दन्त चिकित्सक एवं यस प्रणालीमा कार्यरत सम्पूर्ण कर्मचारी एवं हजुरहरू सम्पूर्ण उपस्थितलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। हिमाल डेन्टलले आफ्ना 21औं वसन्त पार गर्ने क्रममा शाखा विस्तार गर्दै सेवा सुविधाहरू थप गर्दै गइरहेको छ। समयक्रमसँगै सेवा सुविधा विस्तार गर्दै जानु आजको आवश्यकता हो र यो समयको माग पनि हो। चितवन, नवलपरासी, मकवानपुर, धादिङ, गोर्खा, लमजुङ, तनहुँसम्म सेवा गर्ने मौका पाइरहेका भवनमा लाइफलाइन हेयर ट्रान्सप्लान्ट तथा स्किन केयर प्रणाली समेत सञ्चालनमा ल्याएका छौँ। पक्कै पनि व्यक्तित्व विकासमा सौन्दर्यले महत्त्वपूर्ण भूमिका खेल्छ र सुन्दर देखिन सबैलाई मन लाग्छ। अनुहारमा होस्, दाँतमा होस् या कपालमा, डेन्टल सँगसँगै हेयर ट्रान्सप्लान्ट तथा स्किन केयर सम्बन्धी सम्पूर्ण उपचार पनि गराइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। करिब 21 वर्षअघि स्थापना भएको यस चितवन हिमाल डेन्टलले विभिन्न समस्या एवं चुनौतीहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। हिजोको अवस्थामा प्रयोग गरिने प्रविधि र आजको प्रविधिमा भएको विकासले सेवाहरू चुस्त अनि दुरुस्त पार्न सम्भव भएको हाम्रा दन्त चिकित्सकहरूको भनाइ पनि रहेको छ। यिनै सेवाहरूले सन्तुष्टि प्रदान गर्न सकौँ, हाम्रो चाहना पनि यही हो।
मा त्यो सबैभन्दा बढी चाहिँ डेन्टल क्यारिज र दाँतमा किराले खाएको भनेर बुझ्छौँ र डेन्टलमा चाहिँ यसलाई दन्त सडन भनेर भनिन्छ। दाँत कुहिने हो, खास हामीले किराले खाएको किराले खाएको भन्ने गर्छौँ, तर किराले नखाएको नभइकन दाँतहरू चाहिँ हाम्रो फोहोरको कारणबाट कुहिँदै गएर भित्र जुन नसा हुन्छ त्यो नसामा छोएपछि इन्फेक्सन भएपछि हामीलाई दाँत दुख्ने हो। त्यो चाहिँ नै बढी सबैभन्दा बढी र गिजाको समस्याहरू चाहिँ एकदम धेरै देखिने गरेछ चितवनमा। यसमा पनि पुरुषमा भन्दा महिलाहरूमा अझ बढी देखिरहेको छ र अहिलेको उसमा हेर्दाखेरि चाहिँ सबैभन्दा बढी अझ त्यसमा विकराल स्थिति चाहिँ बच्चाहरूमा बढी हामीले अलिकति हरूको जसरी खानाहरूमा हामीले अहिले जङ्क फुडहरूको बढीको मात्रा छ, ब्रसिङ टेक्निकहरू नपुग्ने, यही ब्रसिङ टेक्निक नपुगेर धेरै दन्त सडनहरू छ।
के कज चाहिँ खास के कज हो?
दन्त सडनहरूमा पनि दाँतको उपचार गर्दाखेरि धेरै महँगो पर्न जाने भएर हामीले निःशुल्क चेकअप चाहिँ के यसैको लागि अवेरनेस गरौँ र यो ब्रस यसरी गर्नुहोस् भनेर अवेरनेसको लागि भनेर हामीले यो निःशुल्क परीक्षणको व्यवस्था चाहिँ त्यो कारणबाट अवेरनेसको लागि मात्रै गरेकै सम्भव छ। जसलाई भर्नै गरेर राख्नुपर्ने हुन्छ त्यो उपचार चाहिँ हामी कहाँ सम्भव हुँदैन है।
त्यो उपचारको लागि कहाँ जानु?
त्यो हामी चाहिँ मेडिकल कलेज अथवा सरकारी हस्पिटलै पठाउने गर्छौँ होइन, अथवा अरू प्राइभेट हस्पिटल जहाँ रातिको 24 घन्टा सेवा सुविधाहरू हुन्छ ती हस्पिटलहरूमा हामीले रिफर गर्छौँ। हाम्रै डक्टरहरू हुनुहुन्छ, उहाँहरूले लगेर उहाँ एडमिसन गरेर नै गर्नुहुन्छ। तर विदेशबाट आउने कुराहरू छ, किनभने दाँतको उपचार विदेशमा धेरै महँगो छ। त्यो महँगो भएको कारणबाट हामी नेपालीहरू भनेको एउटा कमाउन जाने हो, त्यो हाम्रो नर्मल कमाइले दाँतको उपचार लिएर अब हाम्रो यहाँ डक्टरले गर्नुभयो भने 1 लाख रुपियाँ तलब खानुहुन्छ भने उहाँ 20 लाख रुपियाँ तलब खानुहुन्छ है।
त्यही कारण हो।
त्यही कारण गर्दाखेरि इक्विपमेन्टदेखि अरू चाहिँ नर्मल सबै एउटै एउटै पर्न जान्छ। अलिअलि टेक्निकल कुराहरू अलिकति अपग्रेड हुनसक्छ होइन। अब कति कुराहरू हामीलाई यहाँ हामीले चाहेर पनि काम गर्न सक्दैनौँ, यहाँको ल इथिक्सहरूले गर्दाखेरि हामीलाई गाह्रो पर्छ है। त्यसले गर्दाखेरि अरू क्वालिटीमा चाहिँ विदेश र नेपालमा खासै त्यति धेरै फरक छैन। त्यो यस्तो हुन्छ, लगभग हामीले हेर्दाखेरि हामीले टोटल बिरामीको 10देखि 15, 15 20, 10देखि 20% चाहिँ हामी लगभग विदेशबाट आउने मान्छेकै उपचार गरिराखेका हुन्छौँ। र अरू पनि कस्तो हुनुहुन्छ भने हामी विदेश जाँदैछौँ अथवा मेरो छोरो उहाँ छ, म उहाँ जाँदैछु, छोराले नेपालमै उपचार गरेर आइज बा आमा भनेर भन्ने बिरामीहरू पनि प्रत्येक वर्ष लगभग 8देखि 10 हजार जनाको चाहिँ हामीले नयाँ पुरानो गरेर हेर्छौँ र प्रत्येक वर्ष फेरि हामीले चेन्ज गर्छौँ कि नम्बर। यो रुल नै त्यस्तै छ, सरकारी रुलहरू प्रत्येक वर्ष चाहिँ हाम्रो रजिस्ट्रेसन नम्बर चाहिँ चेन्ज गर्नुपर्छ। त्यसले गर्दाखेरि ठ्याक्कै अहिलेसम्मको निकाल्न चाहिँ हामीले सकेका छैन। लगभग हामीले गर्दाखेरि 8देखि 10 हजार चाहिँ लगभग नयाँ पुरानो गरेर हामी हेर्छौँ वर्षमा।
वार्षिक रूपमा।
मा पर्छ। र विशेष गरी मैले चाहिँ के भन्छु भने मुख तथा अनुहार शल्य चिकित्साभित्र पर्ने भनेको जस्तो कि डेन्टलमा नभएका डिफिकल्ट कुराहरू, जस्तो कि अहिले तपाईँले क्वेसन सोध्नुभएको थियो यहाँभन्दा बढी कुरा के हुन्छ त भन्ने कुरा हुन्छ नि। जस्तै म हस्पिटल बेस्ड काममा काम गर्छु, जस्तै सर्जरी गर्नु पऱ्यो भने कहिले बुद्धिमारा निकाल्न डेन्टल सर्जनलाई गाह्रो हुन्छ, त्यो म निकाल्छु है। सुरुमा बुद्धिमागरा भयो, त्यसपछि दन्त प्रत्यारोपण गर्ने कुराहरू भयो, त्यसपछि गएर कहिलेकाहीँ दाँत तार बाँधेर जब मिल्दैन नि त्यो कुराहरू अपरेसन गरेर म मिलाइदिन सक्छु, त्यो कुरा भयो। त्यस्तै सँगसँगै फेसको ट्रमा एक्सिडेन्ट भएर कहिलेकाहीँ फेसको चाहिँ हुन्छ, दाँत झर्या हुन्छ, त्यो हड्डी भाँचिया हुन्छ, त्यो पनि म गर्छु।
त्यो पनि सम्भव भन्नाले यहाँ क्लिनिकमा सम्भव नहोला। जस्तो कि म एसोसिएट भनेको भरतपुर सामुदायिकमा हेर्छु, प्लस अलाइभ ट्रमा सेन्टरमा हेर्छु। यहाँ आएका केसहरू भएको ठोकिएका केसहरू जुन यहाँ हुँदैन त्यो चाहिँ मैले ट्रमा केसहरू पनि अलाइभ हस्पिटल गर्छु। जस्तो बुद्धिमा र अरू प्याथोलोजिकल ओरल क्यान्सर लगायत ट्युमरहरू हुन्छ नि, हड्डीभित्रको फेसको हड्डीभित्रको ट्युमरहरू भयो भने म भरतपुर सामुदायमा गर्छु। त्यस्ता जस अब म के भन्न चाहन्छु भने दाँत तथा दाँतसँग रिलेटेड कुनै पनि कुराको लागि चितवनदेखि बाहिर जानु पर्दैन। किनकि हामी जस्ता विशेषज्ञ आइसकेपछि हामीले क्यान्सर भएर कहिले हड्डी काटेर फालेर झुन्डाउनु पर्ने अवस्था नै हुँदैन। हामीले प्लेट लगाएर जस्ता तस्तै बनाइसक्छौँ। र 3D प्लानिङको कुराहरू छ। 3D planning भनेको अहिले भर्चुअल सर्जिकल प्लानिङ भनेको अपरेसन गर्नुभन्दा पहिले हामीले चाहिँ के गर्छौँ भने कम्प्युटरमा अपरेसन गरेर अनुहार फेसको यस बिरामीको अनुहार यस्तो हुन्छ भनेर भन्न समेत सक्छौँ। भनेको तपाईँको अमेरिका बेला जहाँ जहाँ जे एडभान्स कुरा जे छ त्यो चितवनमा सम्भव छ।